अब हामी सुरुवात गर्छौं। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 15 गते बिहिबारको दिनको लागि पञ्चाङ्ग, राशिफल, आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आज के खाएर यात्रामा निस्किने, सबभन्दा राम्रो समय कुन हो, कुन समय विशेष सावधान हुनुपर्ने समय हो, कुन दिशाबाट यात्रामा निस्किने र के के काम सहित जोडेका छन्, यी सबै कुरा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। यो जानकारी पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 15 गते बिहिबारको दिनमा इस्वी सन् 2020 फेब्रुअरी महिनाको 27 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्वत 1140 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको चतुर्थी तिथि पर्दैछ। नक्षत्रमा रेवती नक्षत्र, योगमा शुभयोग, करणमा वणिजकरण र सँगसँगै दिउँसो 15 बजे अथवा दिउँसोको 3 बजेर 6 मिनटदेखि रातिको 4 बजेर 7 मिनटसम्म चाहिँ भद्रा रहनेछ। करणमा भद्राको समयमा विशेष सावधानी अपनाउनु, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रामा ननिस्किनु, सरसापट दिने काममा नगर्नु, यो समयमा गरेको काम फस्छ, बिग्रन्छ भन्ने भनाइ छ। दिउँसोको 3 बजेर 6 मिनटदेखि रातिको 4 बजेर 7 मिनटसम्म। आनन्दादि योगमा मित्र योग, चन्द्रमा मीन राशिमा रातिको 11 बजेर 4 मिनटसम्म, त्योभन्दा पछाडि मेष राशिमा। र संसारमा जहाँ बच्चा जन्मे पनि आज जन्मिने बच्चा मीन राशिकै रहनेछ। रातिको 11 बजेर 4 मिनट पछाडि मात्रै मेष राशि हुन्छ, अथवा कि मीन कि मेष राशिभन्दा भिन्नका बच्चा संसारमा आज कहीँ कतै जन्मिनेवाला छैनन्। मात्र स्थान र समयका आधारमा अलग अलग नाम भए पनि यिनै दुईवटा राशिबाट अथवा मीन राशि वा मेष राशिबाट मात्रै नाम रहनेछन्। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 15 गते बिहिबारको दिनमा जन्मिएको बच्चाको चिना यस्तो हुन्छ र फल कस्तो हुन्छ बताउँदैछौँ। यसमा चिनामा सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामीले बनाउँछौँ। तिथि, नक्षत्र, अनि जन्मिएको बच्चाको के दशा चल्दैछ, विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि यो दशाहरू के चल्दैछ हेर्न सक्नुहुन्छ र उपाय गर्न सक्नुहुन्छ। सँगसँगै आज जन्मेका बच्चा संसारमा फलका आधारमा के रहन्छ भन्ने कुरा जोड्नु पर्दा जस्तो बिहिबार जन्मेको बच्चा रहने रहेछ। यो बिहिबार जन्मेको बच्चाका लागि शास्त्रले कसरी बताउँछ भने धन विद्यागुणोपेतो विवेकी जन पूजक आचार्य सचिवो वा स्यात् गुरु वा सरसम्भव, यसरी बताउँछ। बिहिबार जन्म भएको जातक धनी हुन्छ, विद्वान हुन्छ, गुणी हुन्छ, विवेकयुक्त हुन्छ, सबैको पूज्य हुन्छ, आचार्य हुन्छ, मन्त्रोपदेशक हुन्छ र धर्मोपदेष्टा पनि हुन्छ र मन्त्री वा सल्लाहकार हुन्छ भनेर यसरी शास्त्रले बताएको छ भने अन्य कुराहरूमा पनि फलहरू विभिन्न ढङ्गमा बताएको छ। जन्म पक्षका आधारमा फल, दिउँसो वा राति जन्मिएको आधारमा फल, ऋतुको फल, संवत्सरको फल, यो सबै कुरा हुन्छ। तपाईँको पनि आफ्नो मिलाएर यहाँ चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर शरीरका सबै रङहरूले राम्रो काम गरून् भनेर यसरी ग्रह वर्ण पूजा विधि, रङको पूजा गराउन सक्नुहुन्छ भने ग्रह अङ्ग पूजा विधि गर्नुभयो भने तपाईँका शरीरका सबै अङ्गहरूले सही काम गर्छन् भन्ने भनाइ छ। र दोषहरू नआओस्, गुणहरू आओस्, बढोस् भन्नका लागि यो जन्मोत्सवको पूजा गर्नु आवश्यक मानिन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। आज सर्वार्थ सिद्ध योग पर्दैछ। दिउँसो 3 बजेर 6 मिनटदेखि बिहानको 6 बजेर 33 मिनटसम्म रहन्छ। तर यही समयमा भद्रा पनि परेको छ। भद्राको समय ठिक काटिएको छ, किनभने सर्वार्थ सिद्ध योग दिउँसो 3 बजेर 6 मिनटसम्म रहन्छ। बीचमा भद्रा रहेको बेलामा सर्वार्थ सिद्ध योग रहँदैन। फेरि पछि राति 4 बजेर 7 मिनट जब भद्रा सकिन्छ अनि फेरि सर्वार्थ सिद्ध योग सुरु हुन्छ, किनभने भद्राको समयमा सर्वार्थ सिद्ध योगको गुण फल प्राप्त हुँदैन भनेर ठिक त्यो समयमा काटिएको छ। विशेष काम गर्नु पर्यो भने कि 3 बजेर 6 मिनट अगाडि कि रातिको 4 बजेर 7 मिनट पछाडि गर्दा बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै आज राति पञ्चक सकिँदैछ, 11 बजेर 4 मिनटसम्म पञ्चक। यो समयमा मृत्यु वरण गर्नुभएको व्यक्तिको दाह संस्कार पद्धति गर्दाखेरि पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने हुन्छ। तर त्योभन्दा पछि दाह संस्कार गर्नु पर्यो भने शान्ति मात्रै गर्नुपर्छ। त्योभन्दा अगाडि नै दाह संस्कार गर्नुपर्ने भयो भने शान्ति पनि पञ्चक संस्कार पनि दुईटै गर्नुपर्ने हुन्छ। यो पञ्चकको समयमा मृत्युवरण गर्ने व्यक्तिहरूको विशेष विधि हो। यो मृत्यु दोष अन्तर्गत पर्छ, अन्य कुरामा दोष होइन। हामीले यसका बारेमा विस्तृत जानकारी केही दिन अगाडिको कार्यक्रममा राखिसकेका छौँ। यस अर्थमा यहाँ संक्षेपमा कुराकानी राख्दैछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ, राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नुपर्ने अवस्थाको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ हुने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो हुन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। झैझगडामा वाद विवादमा सक्रिय नरहनुहोला। यो कुरा विचार गर्नुपर्ने हुन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। नयाँ किसिमको योजना कार्यान्वयन वा योजनाका कुरामा अगाडि बढ्न सकिन्छ।
धनु राशि,
धनुराशिका लागि भने पढाइ लेखाइमा प्रगति हुने दिन छ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने आत्मीय जनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित होएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने केही कामका अवसरहरू फुत्कन सक्ने सम्भावना रहेको दिन्छ। सचेत रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ। यो रह्यो आजको राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:35 देखि 12:35 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। अन्तिमको केही समय अभिजित मुहूर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा अभिजित मुहूर्त शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:42 देखि दिउँसो 3:08 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यात्रामा निस्कँदा वा गर्भवती महिलाले दही, खीर, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्किनुभयो भने राम्रो हुन्छ। गर्भवती महिलाले सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने भनाइ छ भने आज विशेष यात्रामा निस्कँदा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लामो समयसम्म रहिरहने काम गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने, पितृ कार्य गर्ने, विवाहसँग सम्बन्धित कुरा चलाउने वा विवाह गर्ने, सवारी साधन मर्मत गर्ने, बाटो बनाउने, पौष्टिक काम गर्ने, आगोको काम गर्ने, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम राम्रो साइत जुरेको काम छ। यो सामान्यतया सबैका लागि जुरेको साइत हो। विशेष साइत तपाईकै लागि साइत विशेष काम गर्न खोज्दै हुनुहुन्छ, हामीसँग टेलिफोन गरेर साइत मुहूर्त हेराउन सक्नुहुन्छ, चिना कुण्डली हेराउन सक्नुहुन्छ। हाम्रो 98 41 40 50 73 आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत मुहूर्त हेराउन सक्नुहुन्छ। हामी विभिन्न समयमा विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। अहिले हामीले किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नामबाट वृद्धाश्रम सञ्चालन गरेका छौँ र सँगसँगै उज्जवल नक्षत्र समाज नाम गरेको एउटा संस्थाबाट कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरेका छौँ। यसमा तपाईँको पनि साथ र समर्थन रहनेछ भन्ने आशा राख्छौँ। कुनै दिन भेटौँला, जाउँला, हेरौँला, त्यहाँ केही गरौँला, तपाईसँग पनि गरौँला। हामीलाई तपाईँले चिना हेराउँदा तिर्नुभएको शुल्क, टेलिफोनमा चिना हेराउँदा तिर्नुभएको शुल्कबाट हामीले ती सामाजिक काममा प्रयोग गर्छौँ। यस अर्थमा तपाईँले टेलिफोनमा सोद्धाखेरि शुल्क तिर्नुपर्छ, पालोमा बस्नुपर्छ अनि हामी पालै पालो तपाईँको कुराकानी जोडिनेछौँ। भर्सक हामीलाई सुरुमा एसएमएसबाट पालो लिइदिनु भयो भने हामी अत्यन्त व्यस्त रहन्छौँ, टेलिफोन उठाउन भ्याउँदैनौँ, कोही बेलामा कुराकानी गरिरहेका हुन्छौँ। त्यस अर्थमा सुरुमा एसएमएसबाट पालो लिइदिनु होला। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।